हरबंश महतो होइन?
हजुर,
यो सुखीपुर नगरपालिका कति नम्बर वडा हो? यो
यो 7 नम्बर छ अहिले।
7 नम्बर वडा। तपाईँ कुन पार्टीको? एकीकृत समाजवादी।
एकीकृत समाजवादीको नगर अध्यक्ष।
यो पत्र चाहिँ कसलाई दिनुभएको तपाईँले?
यो पत्र हामीहरूले सबै एमाले बाहेक जुन सुखीपुर नगरपालिकामा छ त्यो सबै पार्टी हामी मिलेर त्यो यो समाज, हजुर
जस्तै नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, त्यसपछि जसपा, माओवादी, जनमत अनि राष्ट्रिय मुक्ति पार्टी।
हजुर, माओवादी, जनमत, सबैजना अध्यक्ष मिलेर यो सुखीपुर नगरपालिकामा सुरु करिब 5 र 7-8 वर्षदेखि सूचनाको जुन अधिकार छ सो अहिलेसम्म कसैको दिएको छ? कुनै न वाडा अध्यक्ष न
मतलब मेयर रामअवतार यादवले जे काम गर्नुहुन्छ त्यसको आय व्यय, त्यसको लेखाजोखा, त्यसको नाफा घाटा, प्रगति विवरण वा होइन प्रगति भएको वा नभएको कुनै पनि सूचना अरू अरू जनताहरूलाई वा अन्य पार्टीका सदस्यहरूलाई, इभन एमालेलाई पनि दिनुभएको छैन।
जोखा हो दिनुभएको छ।
अनि तपाईँलाई के लाग्छ उहाँले केमा भ्रष्टाचार गर्नुभएको छ?
उहाँले थुप्रै उहाँको छ, जसरी उहाँले खासका तेल अफिस तर्फको जो सञ्चालन छ नि त्यसमा बिल भोचर मात्रै उहाँले जम्मा गरेर पटक पटक कम्प्युटर भयो, पानी भयो, इन्धन खर्च भयो, सबैमा त्यो बिल भरपाई दिएर त्यो निकालिरहेछ। अहिलेसम्म विकास 1 रुपियाँको भएको छैन। तपाईँ पुरै नगरपालिकामा छर्कै गर्नुहोस्, 1 रुपियाँको भएछ। हाम्रो नगरपालिकामा कति बजेट छ त्यो पनि हामीहरूलाई कसैलाई थाहा छैन। अब त्यसमा
होइन, तपाईँलाई थाहा छैन सुखीपुर नगरपालिकाको बजेट कति हो?
वडा अध्यक्षले पनि थाहा हुँदैन। तपाईँको विश्वास हुँदैन भने कुनै वडा अध्यक्षमा सोध्नुहोस्, तपाईँको सुखीपुर नगरपालिकाको कति बजेट छ त्यो भन्नुहुन्छ भने मलाई भन्नुहोस्।
ए वडा अध्यक्षलाई बजेटै थाहा छैन?
त्यस्तो थाहा छैन। त्यस्तो कुरीति अहिले म पनि 5 वर्ष, सुन्नु यो के भनेको मैले सही भनेको, म वैष्णव, म पनि 5 वर्ष वडा अध्यक्ष उहाँसँगै काम गरेको।
होइन, के भन्नुभयो यो?
मैले कति निवेदन अख्तियारसम्म र अदालतसम्म मैले गरेँ, तैपनि आजसम्म त्यो सूचनाको अधिकार मलाई दिएको छैन। मलाई पनि दिएको, म वडा अध्यक्ष भएको बेलामा माग्दा कति बजेट छ त्यो पनि मलाई पनि अहिलेसम्म दिएको छैन, त अरू कसले भन्नुहुन्छ? अब विश्वास हुँदैन भने 10 वडा वडा अध्यक्ष कुनै वडा अध्यक्षसँग गएर सोध्नुहोस्, तपाईँ सुखीपुर नगरपालिकामा कति बजेट छ, कति खर्च भएको छ मलाई भन्नुहोस्, अनि भनिदिन्छु भने मलाई जे गर्नुहुन्छ त्यो म भन्छु। त्यस्तो कुरीति यहाँ अन्याय अत्याचार गरिरहेको छ यहाँ। त्यही पनि यहाँको जनता, यहाँको नेताहरू चुप लगाएर बसेको छ। निकाय पनि त्यस्तै धाकधम्की पनि दिन्छ।
किन रामअवतारले के धाकधम्की दिन्छ?
उहाँको खासको के छ, उहाँको मिलोभगतमा निकायहरूको, अब उहाँले के भन्नुहुन्छ मलाई त प्रमाण छैन, तर मिलोमा उहाँले अब जसरी हामीहरूले सिडिओ कार्यालय हो, अदालत हो, अख्तियार हो, खासको अख्तियारमा हामीहरू दिन्छौँ, तर अख्तियारले पनि आउँछ केही आजसम्म गर्दै गर्दैन। बर्दिवासमा कतिवटा मैले फाइल दिएको छु, कतिवटा मसँग त्यो दर्ता नम्बर छ, केन्द्रमा पनि मैले गएर कतिचोटि बुझाउनु भइदियो।
केन्द्रमा कहाँ जानुभयो तपाईँ? केन्द्रमा कहाँ जानु?
केन्द्रमा त्यो अख्तियार अफिस छ नि प्रमुख, त्यहाँ बालुवाटार
बालुवाटार, त्यहाँ पनि
मैले गएको त्यसको मलाई नक्कल छ होइन, त्यसको दर्ता नम्बर छ, त्यो पनि केही एकदम मजासँग म दिन्छु।
त्यो हामीले पाउँछौँ नि।
त्यस्तो अवस्था यहाँ सुखीपुर 10 वटा,
मतलब यहाँ कतिवटा वडा छ? यहाँ 10वटै वडा अध्यक्षलाई थाहा छैन नगरपालिकाको बजेट कति।
10 वटै कसैको थाहा हुँदैन। त्यो उहाँहरूले के गर्छ, त्यो घरे घरे गएर त्यो पैसाको आरमा भनौँ लोमतको आरमा त्यो सिग्नेचर केही उहाँहरूको भन्दै भन्दैन।
अनि तपाईँलाई आशंका कति छ? मतलब कति भ्रष्टाचार गर्यो होला यो मान्छेले?
पुरै 7 वर्षमा मलाई त आशंका सालको 5-7 करोड रुपियाँ जति भ्रष्टाचार गर्नुहुन्छ सबै मिलाएर।
जस्तै के केमा?
अब शिक्षा भयो, स्वास्थ्य भयो, कृषि भयो होइन, विद्युत भयो, अनि विभिन्न निकाय क्षेत्रहरू त्यो नगरपालिकाभित्र छ नि, त्यो सबैमा मिलाएर उहाँले त्यति गर्नुहुन्छ।
तपाईँले मुद्दा हालेको प्रमाण छ तपाईँसँग?
छ छ छ, एकदम एकदम मजा।
फाइल पनि छ तपाईँसँग? यो सूचना सम्बन्धी हकलाई लिएर तपाईँले यो निवेदन प्रस्तुत गर्नुभयो। अनि यही चिज, यही बोधार्थ चाहिँ तपाईँले मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयमा पनि बुझाउनु भयो, राष्ट्रिय सूचना आयोगमा पनि हाल्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ पनि हाल्नुभयो, जिल्ला प्रशासन कार्यालय सिरामा, त्यसपछि जिल्ला प्रहरी कार्यालय सिराहा, अब ठुल्ठुलो नटेपछि इलाका प्रहरी कार्यालय पतारी, इलाका प्रहरी कार्यालय सुखीपुर, राष्ट्रिय सतर्कता केन्द्र सिंहदरबार।
एकदम हाल्नुभयो। हजुर, यो एकपल्ट अहिलेको हो, त्यो मेरो कार्यकालमा 74मा जुन खेर मैले निर्वाचित भएको त्यो 74 78 79मा भनौँ न, त्यो उपमेयर सहित।
जस्तै रामअवतारजी एमालेको मान्छे, तपाईँ चाहिँ एकीकृत समाजवादीको मान्छे, राजनीतिक प्रतिशोधको आधारमा कतै तपाईँले यो कुरा त गरिरहनु भएको छैन नि?
होइन, म त आजसम्म उहाँको किन हाम्रो त्यो प्रतिशोध छैन, तपाईँको विश्वास हुँदैन। अहिले त कति 2 महिना मात्र ज्येष्ठ हो नै, तपाईँले एकचोटि निरीक्षण गर्नुहोस् वार्डमा, सुन्नु, निरीक्षण गर्नुहोस्, भेट्नुहोस् र वार्ड अध्यक्षलाई भेट्नुहोस् र तपाईँले यो उहाँलाई सोध्नुहोस् कति बजेट छ र तर तपाईँको वार्डमा कति काम भएको छ भन्नु दिनुहोस् न, गएर सोध्नुहोस्।
म त गर्छु, यो 6 जनालाई भेट्छु म, 6 जनालाई।
जसो वार्डमा 1 रुपियाँको व्यय त अहिलेसम्म बजेट सुरु भएको छैन। अब विचार गर्नुहोस्, ज्येष्ठ 6-7 गते भयो होइन, आषाढ 25 गतेमा त्यो पुरै बन्द हुन्छ। एक महिनामा कति पैसा खर्च हुन्छ? अरू पैसा फेरि फ्रिज हुँदैन, समाप्त हुन्छ, कहाँ जान्छ? विश्वास हुँदैन भने अधिकृतसँग गएर सोध्नुहोस्, तपाईँ जानुहोस् त्यहाँ छर्लङ कुरा राख्नुहोस्, कति बजेट हो अहिलेसम्म, कुन कुन वार्डमा कति खर्च गर्नुको, कुन कुन विकासमा, उहाँले त भन्छ नि, सोध्नुहोस् गएर, भन्दै भन्दैन।
ठिक छ, म सबै जानकारी लिन्छु। समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँको पनि धन्यवाद।